तिमी सानैबाट यति राम्री हो कि मलाई भेटेपछि यति राम्री भएको भन त?
तिमीलाई भेटेपछि।
अभि राम्रो रहेछ तिम्रो।
ए माछा
त्यो छोराछोरी भनेको खुसी हो क्या आमा बाउको, त्यो सँगै बस्नु नै खुसी हो क्या, साथमा बस्दै हुन्छ क्या। Hey guys, welcome back to my channel, another video. It's me Akash Gurung, हजुरको प्यारो मान्छे। फेरि पनि न्यू डे न्यू भ्लग लिएर आइसकेको छु हजुरको सामु, धेरै आफ्टर लङ टाइम पछि होइन, हो कि नै? अनि सो आज चाहिँ शनिबार अनि सटरडे हो नि त, आज चाहिँ बिदा थियो, त्यसैले अनि दाईहरूले चाहिँ साहुहरूले भनौँ न, साहुहरूले चाहिँ आज पिकनिक प्लानिङ बनाउनु भएको रहेछ। सो अनि साहुहरू अनि हामी स्टाफहरू सबै भएर अनि आज चाहिँ पिकनिक प्लानिङको तयारी गर्दैछौँ। यहाँ चाहिँ अब हेर्न सक्नुहुन्छ भाँडासाँडा होइन। पिकनिक चाहिँ धेरै टाढा होइन, यहाँ गाउँको जङ्गलतिर हो। त्यहाँ एकदम नेचुरल एकदम ठाउँहरू एकदम दामी छ क्या, जे होस् होइन, खोला नालाहरू छ त्यहाँ, एकदम व्यवस्थित तरिकाहरू छ जे होस्। अनि हामी अब यहाँदेखि दाईहरू आउनुहुन्छ साहुहरू, अनि सामान लिएर जान्छौँ। भ्लग चाहिँ एकदम बवालै हुन्छ होइन, एकदम रमाइलो हुन्छ, अन्तिमसम्म हेरिदिनु होला होइन। अनि लाइक सेयर सब्सक्राइब चाहिँ एकदम गरिदिनु होला। त्यही हो। उताबाट चाहिँ हाम्रो कम्पनीको गाडी आउँदैछ, सामानहरू चाहिँ गाडीमा लिएर जाने हो। अनि के भन्दै नि त अनि भ्लगमा कतिको एक्साइटेड छौ?
चट्ट मिलाएर खतरा एक्साइटेड छु म त।
अभि यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ मैले लिएर जाने बाइक हो, यो चाहिँ मामाको बाइक हो, मागेर लिएर आएको, एकदम बवाल छ होइन। अभि के हो, ला ला ल हालौँ न त सामानहरू चट्ट मिलाएर चराप्प। के हो यो, खोल्नु न, यस्तो विश्व सुन्दरी हो, मार्छ त अनि के हो। ल सो हामी अब भाँडासाँडा हाल्छौँ अनि हामी चाहिँ जानुपर्ने हुन्छ है त। ल है त गाइस, हामी अब पिकनिक खान गइयो। अगाडि टोलीहरू चाहिँ अगाडि गइसकेछन्, हामी चाहिँ बाइकमा पछाडि परियो। के भन्यौ त साथी, कतिको एक्साइटेड छौ?
ए बवाल, आज रक्स हुन्छ रक्स।
आज बवाल फारिदिने होइन त,
ए
आज दुःख सुख भुलेर सबै कस्तो यस्तो गाह्रो हुन्छ नि यो बाइकमा,
ए
यस्तो बाटोमा चलाउने बाइकै होइन कि यो बाइक भनेको पिज्जा मात्र चलाउने बाइक हो के।
बाटो नि फेरि फेरि जङ्गलको कहाँ सक्नु र फेरि।
रोड बाइक लिएर आउनु जस्तो ठाउँ छ यार, जङ्गलको भ्यूहरू देखाएन, जङ्गलहरू हाम्रो जङ्गल।
हाम्रो जङ्गल।
फाइनली हामी चाहिँ पिकनिक स्पटमा आइसक्यौँ। यहाँ चाहिँ एकदम दामी ठाउँ छ क्या, यहाँ चाहिँ पिकनिक स्पट नै हो यो, हेर्न सक्नुहुन्छ होइन। यहाँ थुप्रै मान्छेहरू आयो क्या आज शनिबारको दिन भएर नि होला सायद। अनि हाम्रो त ठाउँै छैन, हामी चाहिँ कहाँ पकाउने होला अब यार। हुन्छ ठाउँहरू चाहिँ खोला नालाहरू मस्त छ क्या यहाँ चाहिँ, भ्यू भन्दा नि यहाँ नेचुरल ठाउँ एकदम होइन, पिकनिकहरू खाना चाहिँ एकदम राम्रो छ ठाउँ। अब गाउँदेखि नजिक पनि पर्छ होइन, हामीलाई त एकदम सजिलो छ यहाँ। अब यस्तो ठाउँको व्यवस्था गर्नु पऱ्यो होइन, पकाउने कार्यक्रम गर्नु पऱ्यो होइन, अब ठाउँसम्म हेर्नु पऱ्यो। दाईहरूलाई नि भेटियो। कहाँ हो र तिम्रो थेत कुन त? आमामा सक्छ त अनि।
आउनु सक्दैन नि त अनि हामीलाई त।
जाउँ न त उता खोलातिर जाउँ के, त्यहाँ पानी पनि ल्याउन सजिलो हुन्छ दाइ।
ऊ त्यहाँ त के पुरा पुरा, तर त्यहाँ लाइनै छैन, लाइनै छैन त्यहाँ।
लाइन छ।
ए अँ त लाइन फेरि छैन होइन
ऊ यहाँ छ त ठाउँ। खै केही नै छैन माथि।
त्योभन्दा त त्यो पल्लो ठिक हुन्छ कि मलाई।
उताको,
पल्लो होइन, ऊ यहाँ लाइन पनि छ नि ठ्याक्कै बोर्ड।
यहाँ छ त लाइन
योभन्दा पल्लोमा हेर त बरु कस्तो छ यार।
जाउँ त हेरौँ हेरौँ ठाउँ
ठाउँ हेर, ठाउँ हेर।
यतापट्टि बस्नु हुन्छ कि?
कहाँ हो त नि तिम्रो आउने बित्तिकै। अनि हेलो भन्देऊ भ्लगमा, हाम्रो आकाश त ह्यान्डसम छन् भन्दैन यस्तो।
हेलो। धेरै ह्यान्डसम हुनुहुन्छ। कसैले मन परे भन्नु होला, मलाई सम्पर्क राख्नु होला।
अभि अभि कहाँ सक्नु। यिनीहरू पनि हामीसँग काम गर्छ नै हामीसँग होइन, मोमो सेन्टरमा हेरिनेहरू।
मोमो बनाउने।
अनि यिनी पनि, यिनीहरू त झन् कुरै नगर, अभि मार्छ त अनि। अब भरे नाचिदिनुपर्छ है, रिमालाई नचाउने है, नाच्छौ कि नै? नाच्दैनौ? तिमीलाई नचाउँछु अहिले अब मैले, तिमीलाई लतारेर भयो भने नचाउँछु मैले अहिले, सबैलाई नचाउने हो। के अरे
के धेरै भ्याउँदैन अहिले।
अब यहाँ ठाउँको यस्तो हेर्नु पऱ्यो नि
यता माथि छ कहाँ चाहिँ माथि यहीँ बस्नु कि अहिले प्याक हुन्छ यो ठाउँ पनि।
छ। अँ सही भन्नुभयो।
जीवन।
ल हामीले चाहिँ यहीँ पकाउने कार्यक्रम होइन, हामीले चाहिँ यहीँ पकाउने निर्णय गऱ्यौँ।
अझ पकाउने कार्यक्रम सुरु भइसक्यो है। त्यहाँ आलु पाक्दैछ, आलुवाला भैया उता हुनुहुन्छ। अनि यता चाहिँ प्याज काट्दै हुन्छ सबैले होइन।
काट्ने दिनु त थियो नि।
त्यस्तो नहेर न हो, लपर्छ क्या फेरि। हामी चाहिँ अब दाउरा खोज्न जानु लाग्यो। त्यो ग्यासले मात्र हुन्न नि त, ग्यासको अब आगोले कति नै पाक्छ र होइन, ग्यासै भ्याइन्छ होला त्यो पाक्दा पाक्दा। अनि सो त्यसैले अब चाहिँ हामी दाउरा खोज्न जानु लाग्यो। दाउरा चाहिँ यतै जङ्गलतिर अब जति नै पाइन्छ होइन, अब जङ्गलतिर गइन्छ। चाहिँ दाउरा खोज्न ए यतातिर जाऊँ न।
दाउरा खोज्नु।
अझै उता मासतिर त त्यो खोलाको मासतिर गयो किन तिमी छर्रा भन्ने ठाउँमा?
छर्रा उता उस पनि गएको चमेरो गुफा नि।
त्यहाँ झन् यस्तो बवाल छैन ठाउँ होइन, अब कहाँ सक्छ, यस्तो दामी छ क्या त्यहाँ, चिसो पानी आउँछ होइन, झर्ना जस्तो छ हल्का टाइपको।
ए चमेरो गुफा नि, चमेरो गुफा नि गएको।
अनि यस्तो दामी हुन्छ कि त्यहाँ मान्छेहरू थुप्रै मान्छेहरू जान्छ क्या त्यहाँ नुहाउन होइन, नुहाउन अब त्यहाँ पार्टी सार्टी अब
ठुलो ढुङ्गा होला नि, थोरै पानी होइन। पूजा सुजा अनि यसो भगवान्को उस पनि छ।
यस्तो दामी ठाउँ छ क्या होइन। अहिले चाहिँ म जान सक्दिनँ किनकि आधी घन्टा एक घन्टा त त्यही जान आउनै लाग्छ।
अघिल्लोचोटि गइदिएको होइन, पुरा बाबाजीहरू मस्त पूजा गरेर बस्तिर यार उहीँ माथि।
कहाँ हो?
चमेरो गुफामै।
ए चमेरो गुफा भन्ने ठाउँ होइन, यस्तो दामी छ क्या त्यो गुफा होइन। त्यहाँ गयो भने भाइब्स नै छुट्टै आउँछ क्या, यस्तो चिसो स्वर्गमा गयो यस्तो चिसो हुन्छ। अब कुरै नगरौँ, त्यहाँ पनि गइन्छ एक दिन। अब यो गर्मीको मौसम लाग्दैछ नि त, अब गर्मीको बेला चाहिँ लास्टै गर्मी हुन्छ नि त, त्यतिखेर चाहिँ नुहाउन गइन्छ। यति मान्छे हुन्छ नि त्यहाँ, यस्तो किरै जस्तो हुन्छ कि मान्छेहरू, बवाले हुन्छ, केटा केटी सबै हुन्छ नि क्या त्यहाँ। अहिले चाहिँ यो जाने मौसम छैन नि त, अब एक दुई महिनापछि होइन, अब एक दुई महिना पनि होइन, अब एक महिनापछि त गइन्छ होला सायद होइन साथी। अब गर्मी त सुरु भयो नि त लगभग। कहाँ लिएर हिँडेको तिमीले जङ्गलै जङ्गल खोज्दै हिँड्यो कि दाउरा?
कहाँ हो नि खोज्ने मलाई त
अब दाउरा यतैबाट झाडी झाडी खोज्दै हिँड्यो क्या।
सन्ने खसेर होइन।
बल धेरै भएछ क्या, यस्तो बवाल दाउरा पाइयो होइन। तर अब यो होला कि नहोला फेरि हेर्न सक्नुहुन्छ, सुक्यो होइन। फेरि अब बन्चरो सन्चरो छैन हामीसँग, काट्न नि मिल्दैन।
हानेर झार्नुपर्छ क्या।
ओ यार माथि
उही पानी पर्न लाग्यो दोस्त, पानी पर्यो नि त मेरो मुखमा त।
पानी त हो, यो जिस्काउनु मात्र आएको होला यो पानी। अब के हो अन्त लिएर गएर नि त्यो व्यवस्था छैन यसको होइन यत्रो, तर सुक्यो खत्ता
हुन्छ नि त हेर त। बाहुबली
सकिन्न।
ल दोस्त,
वा सकिन्न, कहाँ गरिन् र यार।
त्यो हेर न, हुत्योवाला भयो भने त अर्री हुन्छ।
हान त हान ल, कतिको हात निशान भएछ तिम्रो।
लारे मात्रै धर्दैन आएर हाम्रो
तर हल्ले दोस्त धर्छ ला भने त।
यस्तै यस्तै अगाडि लिएर जाने।
हामीले चाहिँ दाउरा साउरा लिएर आइयो होइन, दाउरा चाहिँ थोरै लिएर आइयो, पाइएन धेरै। अब त्यो मुढो ल्याउनै सकिएन, ल्याउन
भात खान दिएन नि चाउचाउ खाँदैछु, भात खानै दिएन नि।
गाह्रो छ गाह्रो छ। अनि पानी पर्न लाग्यो, सो त्यसैले हामी चाहिँ यहाँ यसो यहाँ टिन लगाएको छानामा चाहिँ यसो के भन्छ अरे आधी ठाउँ माग्न जानु लाग्यो।
आधी ठाउँ
अब दिन्छ कि दिन्न हेरौँ है त। सो हामीले चाहिँ पाइयो है। ओ पानी पर्न लागिसक्यो, ठाउँ पाइयो। अब सामान सार्नु पर्ने हुन्छ पानीले। अब त्यो हेर्न सक्नुहुन्छ पुरै। छिटो छिटो कुदाऊ कुदाऊ, पानी पऱ्यो यार। त यहाँ त यहाँ सामानहरू सबै रेडी गरेर बस्यो त्यहाँ, गाह्रो छ।
यसमा हाल्नु त्यो काटेको कुराहरू लौ।
सुलै छोडिदियो आज हो क्या अझै।
ल ल ल बोकम बोकम बोकम।
भोक
अनि यहाँ छोटेर यहाँ हेर्न सक्नुहुन्छ। ए हालिदियो हालिदियो।
हाल्यो हाल्यो हो यस्तो हो यस्तो।
ओ ल ल ल ल,
केटाहरूलाई पनिर ल्याउनु भनेको ल्याइदिएन है। अब के गर्ने, अब जहाँ समस्या त्यहाँ उपाय त हुनै पर्छ।
गाह्रो छ गाह्रो।
मुटु खाने आज, मुटु
मोटो तिम्रो मुटु है, तिम्रो मुटु हो क्या?
खाने
तिमीले मलाई मुटुमा राखेनौ, त्यही भएर म तिम्रो मुटु झिकेर मुटु खान लाग्यो अब। गाह्रो छ गाह्रो छ।
चम्चाले।
अब यति भएपछि म तिमीलाई खाना पकाएर भयो भने खुसी राख्न सक्छु है बेबी।
सक्दैन नि फेरि।
मासु पाकिसक्यो है, अब एउटा यस्तो चाख्न पऱ्यो।
तातो
हाल न हाल।
सकिन्न। त्यो सक्नु यहाँ ल होइन, मस्त भयो। यहाँ चाहिँ हाम्रो आन्टी हुनुहुन्छ। आन्टी हेलो भनिदिनु, हेलो भन्नु न, यस्तरी हात हलाएर हेलो भन्नु न। हेलो भन्नु, हेलो। सेम पारिदिनुहुन्छ क्या आन्टीले। उहाँ आन्टी चाहिँ, त्यो आन्टी चाहिँ होइन त्यहीँ काम गर्नुहुन्छ क्या, त्यहीँ हामीसँग होइन मोमो सेन्टरमा काम गर्नुहुन्छ होइन। बिहानै उठेर क्या, बिहानै उठेर आउनुहुन्छ होइन घरबाट होइन। बिहानै उठेर आएर पोचा सोचा लगाउने, झाडु साडु मार्ने होइन, भाँडासाँडा त्यो अरूले खाएको भाँडासाँडा धुने, अरूले भन्दा नि जे साहुहरूले खाएको भाँडासाँडा धुने होइन, सबै कामहरू गर्नुहुन्छ, खानासाना पकाउने होइन, कपडा सपडा धोइदिने, सबै काम गर्नुहुन्छ होइन। बिचरा मलाई यस्तो दुःख लाग्छ नि होइन त्यो देख्दाखेरि होइन। हामी नै त्यही काम गरिन्छ नि त, अनि देखिन्छ नि त काम गर्दाखेरि यस्तो नराम्रो लाग्छ नि होइन। अनि उहाँको छोरा अरे होइन, दुइटा छोरा अरे, अनि दुइटै छोरा चाहिँ बिहे गरेर छुट्टेर बस्दै क्या। यस्तो नराम्रो लाग्यो नि मलाई सुन्दाखेरि होइन। आन्टीले भन्नुभएको थियो होइन, दुइटा छोरा छ, दुइटै छोरा बिहे गरेर छुट्टेर बस्यो भन्नुभयो क्या। एउटा छोराछोरी भनेको के अरे आमा बुवाको एउटा बुढेसकालको सहारा हो क्या। जुन बेला अब बुढेसकालमा सहायता चाहिन्छ अनि त्यो बेला चाहिँ अनि छुट्टेर बसिदिने बिहे गरेर, त्यसो त भएन नि त। जे भने एउटा छोराछोरीको जिम्मेवारी हुन्छ होइन, त्यो चाहिँ पुरा गर्नुपर्ने हुन्छ। त्यो चाहिँ होइन आफूले बुझ्नुपर्छ कि छोराछोरी भएपछि। अब त्यत्रो अब बुढी भएको आमा होइन, अब कति गाह्रो हुन्छ काम गरेर त्यो दुःख गर्न। अब अरूको घर गएर होइन बिहान बिहानै उठेर पोचा सोचा लगाएर खानासाना पकाएर कति गाह्रो हुन्छ होला, आफूले नै सोच्नुपर्छ त्यस्तो। त्यस्तो चाहिँ म जिन्दगीमा कहिल्यै गर्दैन क्या। बरु आफैले दुःख गर्छु, बरु मरि मरि भयो भने दुःख गर्छु होइन, एकदम मेहनत गर्छु, तर आमा बुवालाई चाहिँ अरूको घरमा गएर त्यो त्यस्तरी चाहिँ जे भयो भने काम गरे पनि यार जे छुट्टै चाहिँ किन बस्ने। त्यो छोराछोरी भनेको खुसी हो क्या आमा बाबुको, त्यो सँगै बस्नु नै खुसी हो क्या, साथमा बस्दै हुन्छ क्या। काम भनेको त अब गरिब भएर जन्मेपछि होइन, अब अरू घरमा काम त गर्नुपर्छ आमा छोरा सबैलाई होइन। त्यो मेरो मम्मी नै काम गर्नुहुन्छ, तर जे भयो भने छुटेर चाहिँ बस्नु हुन्न क्या। अब छोराछोरी चाहिँ साथमा भइदिए पनि धेरै खुसी हुन्छ नि आमा बुवा। अब बुढेसकालमा होइन अब छुटेर बसिदिने बिहे गरेर गरिदिएपछि त अब दुःख लागिहाल्छ नि होइन। जे होस् म चाहिँ के भन्न चाहन्छु भने त्यसरी छुटेर चाहिँ कहिले नबसौँ होइन, बुढेसकालको सहारा बनौँ होइन। आमा बुवाको एउटा जिम्मेवारी हुन्छ छोराछोरी भएपछि, त्यो जिम्मेवारी चाहिँ पुरा गर्नुपर्ने हुन्छ है। सो त्यही नै हो मेरो भनाइ चाहिँ। अझ यसो काम पनि हेर्नु पऱ्यो होइन। जे होस् एकदम क्या मलाई एकदम दुःख लागेको थियो होइन, त्यही भएर अब त्यस्तो चाहिँ यो म्यासेज हो क्या एउटा होइन, त्यस्तो चाहिँ कहिले गर्नुहुन्न भन्ने एउटा म्यासेज हो। जे होस् सबैले बुझिदिनु भयो होला होइन। अब यसो काम पनि गरिदिनु पऱ्यो होइन, कामसाम गरिदिनु पऱ्यो, नास्ता खान जानु पऱ्यो अरूभन्दा। अन्टी एकचोटि हाँसिदिनु न, अब मार्छ त अनि यो भिडले त, अनि कहाँ सक्नु आन्टीलाई। यहाँ चाहिँ अब सबैले नास्ता खान लाग्यौँ होइन, यहाँ आन्टीले चाहिँ मलाई हालिदिनु लाग्यो। आन्टी अनि कस्तो भयो आजको दिन, रमाइलो भयो कि नै?
रमाइलो छ।
रमाइलो छ, रमाइलो गर्नुपर्छ होइन।
नाच।
नाच्ने अहिले, हजुरलाई नचाउने अहिले।
पऱ्यो भने है म तिमी यहाँ।
कहाँ कहाँ सक्छ यार, यहाँ नि हाल्दैन थोरै प्याज, माथि माथि छर्क्यौ न थोरै थोरै है थोरै, यत्तिकै हाल। हाम्रो रिमा हुने नि चाहिँ तिमी सानोबाट यति राम्री हो कि मलाई भेटेपछि यति राम्री भएको भन त।
तिमीलाई भेटेपछि।
अब गाइस हामी चाहिँ पानी भर्न गएको थियौँ, पानी भरेर आयौँ रिमा र म होइन। अनि के छ?
आकाश तिमी सिङ्गल हो न?
ए अँ सिङ्गल हो किन र?
म पनि सिङ्गल नै हो नि त।
हो र सिङ्गल।
के छ विचार?
ए के हुने हो, तिमी यति गोरी हौ, म यति कालो हो, हाम्रो लेभलै मिल्दैन नि। अनि
ल रूपले खाना दिन्छ र मन सफा भए त भइहाल्यो नि। हेर न गीत पनि कस्तो मिलेको।
अँ बाबाले मिल्दैन, कहाँ सक्छ र।
हेर त, मैले आउनुको भिडियो गरेर
सो हामी चाहिँ अब खानासाना पाकिसक्यो होइन हाम्रो, अब हामी चाहिँ खानालाई रेडी भइसक्यौँ। यहाँ चाहिँ हाम्रो गाइजहरू छन् सबै। ल है त, कस्तो फिल भइरह? यो गुडमा हो क्या रे यो। यहाँ चाहिँ हाम्रो मैया छिन्। ल चाहिँ ह्याप्पी बर्थडे टु मी।
बर्थडेको लागिरहेको थियो क्या।
अस्ति नै बर्थडे थियो, अहिले बनाएको।
कस्तो चिसो है। आहा, हो क्या आज?
होममेड।
हामी चाहिँ खानासाना खाएर अब चाहिँ भाँडा माझ्न आएको छौँ। हाम्रो साथी हन्।
यहाँ हेर, सेतो हेरै, सेतो हेरै।
के रे? सक्दैन सक्दैन, फाउन्डेसन हो सबै होइन। ल है, राम्रोसँग भाँडा माझ रिमा, हेरौँ तिम्रो कला कतिको काम गर्दो रहेछ तिमीले।
उसले के अरे यहीबाट खोजिदिने भयो तिमीलाई।
अब किन खोज्नु पर्यो, म छु त।
ए माछा लाग्यो।
अरे
उतातिर पऱ्यो।
ए पानी छिटो अलि यता हान्नु पऱ्यो कि तिमीले, ठ्याक्क यता पछाडि। यो चाहिँ रमाइलो समाइलो गरेर होइन, खानपिन गरेर भाँडासाँडा माझेर निस्किसक्यौँ है।
यसको ट्याङ्की बाङ्गी रहेछ।
अब यी दाईहरू पनि सबै हुनुहुन्छ, मेरो साथीहरू सबै यहाँ आन्टी हुनुहुन्छ होइन।
के को रमाइलो नाचेन तिमी त सबै।
हामी चाहिँ होइन यहाँ आइसक्यौँ त्यो के अरे काम गर्ने ठाउँमा होइन, अनि आएर सामान सामान झारिसक्यौँ। अनि त्यही नै हो आजको के अरे पिकनिकको यात्रा चाहिँ जे होस् जस्तो भयो नि रमाइलो भयो होइन। अनि त्यही नै हो, अन्तिमसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धन्यवाद भन्न चाहन्छु। अनि साथ सपोर्ट माया चाहिँ गर्दै गर्नु। अनि सधैँ चाहिँ त्यही हो, खुसी हुन सिक्नुहोस्, खुसी बनाउन सिक्नुहोस्। अनि यति भन्दै आजको भ्लग चाहिँ यतातिर व्यस्त गरिदिन्छु है त।